ल नमस्कार सम्पूर्णलाई। आजको हाम्रो जुन हामीले आइएलसी सेट 2 गरिसकेको जुन चाहिँ तपाईहरुले कतिवटा मिलाउनु भयो हैन, जसमा कतिपय कुराहरू तपाईहरुको मिस्टेक भएको होला र तपाईहरुले नबुझेको नजानेको कुराहरूलाई जहाँसम्म म तपाईहरुलाई सकेसम्म बुझाउने कोसिस गर्नेछु। ल तपाईहरुको यो सेट 2 को है। ल जसमा हेर्नु त सबैभन्दा सुरुमा एक नम्बरमा ख्वानगे नुन हैन, जसमा ख्वानगे नुन छ सम्बन्धित कुरा छान्नु पर्ने छ। जसमा हेर्नु त पहिला साथा छ हैन, साथा भनेको थुपार्नु, फुल्दा खोल्नु, हेसो हादा समाधान गर्नु र उनबान हादा भनेको सार्नु हैन। जसमा पनि के छ हेर्नु त सुथरेसु स्ट्रेस तनाव, अर्को के छ मुलगन सामान, फ्योकदुल इट्टा र म्यङसङ भनेको त फ्याम यानि कि पहिचान आदि जम्मै यसमा कुनसँग मिल्छ त भन्दा फुल्दा। सुथुरेसु फुल्दा भनेको त तनावहरूलाई हटाउनु, मुलगनुल फुल्दा सामान खोल्नु, फ्योकदुल फुल्दा हैन इट्टा खोल्नु भन्दा पनि फुटाउनु, ब्रेक गर्नु। अर्को म्यङसङ भनेको त पहिचान खुलाउनु अथवा खोल्नु, आफ्नो परिचय खुलाउनु भन्ने अर्थ लाग्छ। त्यही भएर राइट एन्सर 2 नम्बर है। अब सेम यही तरिकाले हेर्नु त तलतिर 2 नम्बरमा थाउम थानवा तलको शब्दसँग फिसुथान मारुल छ हो, उस्तै कुरालाई चाहिँ खुरुसिप्सियो छान्नुहोस् अरे। अब माथि छ छाकु घरिघरि हैन अथवा बेला बेलामा छाकु घरिघरि, र आजु छ ज्यादा एकदमै, खाकुम कहिलेकाहीँ, नुल सधैँ र छाजु प्राय भन्दा केसँग मिल्छ त भन्दा खाकुम हैन, 2 नम्बर मिल्छ है छाकुको। ल अब सेम यही तरिकाले तलतिर जाउँ फिन खानेमा। ल जसमा के छ त हेर्नु त अजेत फामे छ 3 नम्बरमा है। हिजो राति मुछक नेरी नुन्ते मुने छ। मुछक भनेको ज्यादै एकदमै अथवा गर्मी, हामीले पढेको छ मुछक थौई भनेर हैन, प्रचण्ड गर्मी अथवा असाध्यै। नेरिन भनेको झरेको अथवा परेको, नुन भनेको त हिउँ हैन। अत्ते मुने छ को कारणले, असाध्यै परेको हिउँको कारणले चाहिँ खेल बाटो चाहिँ ड्यास छ अरे। अब के छ त हेर्नु त फिङफान खिल छ, पछाडि गिल छ त्यो खिल भयो। फिङफान खिल भनेको जुन चाहिँ बरफ जमेको बाटोमा चाहिँ नमजिजी आन्दो रोग छ, नमजिदा लड्नु, पछाडि ग्रामर जी आन्दो रोग छ है, नहुने गरी नगर्ने गरी नलड्ने गरी चाहिँ चोसिम हाँसिगी फारम निदा होसियार गर्न चाहिँ अनुरोध गरिन्छ अरे। ल जसमा चाहिँ 1 नम्बरमा के को थादा भने के त सफा हुनु, जसमा अजिदा आजिदाको फर्मबाट लागेको छ है, सफा हुँदै गएको थियो अरे पास्ट टेन्समा छ। छुवाजेस सुम्निदा छ हेर्नु त ठिक हुँदै अथवा राम्रो हुँदै गएको थियो र थरप्ताको है फोहोर हुँदै गएको छ अथवा थियो अरे। अर्को के छ मिकुरप्ताको है, मिकुरप्ता भनेको त चिप्लो हुनु, चिप्लो हुँदै गएको छ भन्दा के भन्ने भन्दा त अब यहाँनिर पछाडि पनि भनेको छ हामीलाई हेर्नु त बरफ जमेको बाटोमा चाहिँ के छ अरे नलड्ने गरी चाहिँ होसियार गर्न चाहिँ अनुरोध गरिन्छ भनेपछि अब के हुँदै गएको रहेछ त ए चिप्लो हुँदै गएको, 4 नम्बर है। ल हिजो राति चाहिँ असाध्यै परेको हिउँको कारण चाहिँ बाटो चाहिँ चिप्लो हुँदै गएको थियो हैन अथवा चिप्लो हुँदै गएको छ। हिउँ जमेको बाटोमा चाहिँ नलड्ने गरी होसियार गर्नु हुन अनुरोध गरिन्छ भनेको छ। ल अब सेम यही तरिकाले हेरौँ 4 नम्बरलाई। वैगुकिन खुलो जारोल छ विदेशी श्रमिकले हैन खोयोङ फोमुल छ। खोयोङ फोम भनेको त रोजगार बिमा चाहिँ ड्यास खाइप हेया हमनिका दर्ता गर्नुपर्छ भन्दा चाहिँ आनियो होइन। खुगन त्यो चाहिँ इमे इगो छ हेर्नु त इमे गर्छ है उच्चारण चाहिँ। इमे भनेको त वैकल्पिक अप्सनमा गरे पनि हुने नगरे पनि हुने, त्यो चाहिँ अप्सनल अथवा वैकल्पिक भएर छुलगुक मान्गी फर्म भनेको स्वदेश फिर्ता बिमा जुन चाहिँ हामीलाई पछि स्वदेश फर्किने बेलामा जुन चाहिँ अवकाश भत्ता दिने जुन बिमा भयो छुलगुक मान्गी फर्म चाहिँ के अरे कोखेया हामीले अनिवार्य गर्नुपर्छ अरे। अब इल्चिक छ चाँडै हैन, कोक अनिवार्य निश्चय नै कम्पलसरी, थाङजाङ राइट now हैन, राइट now भयो तुरुन्तै। र अर्को मिरी भनेको पहिल्यै हैन, अगावै भने पनि भयो। कुन मिल्छ होला त भन्दाखेरि अब यहाँ के भन्नु पर्यो त? कोक अनिवार्य दर्ता गर्नुपर्छ भन्दाखेरि के छ त? होइन, त्यो चाहिँ वैकल्पिक भएर भनेको अप्सनमा भएर चाहिँ छुलगुक मान्गी फर्मलाई चाहिँ अनिवार्य गर्नुपर्छ अरे। ल असेन त्यसै गरी जाउँ तलतिर 5 नम्बरमा। उरी खोयाङुन छ हाम्रो गाउँ चाहिँ इल्नियन नेने एक सालभरि ताथु थाम्निदा छ न्यानो हुन्छ अरे। फ्यङ्ग्युन खिवन भनेको औसत तापक्रम हैन, एभरेज टेम्परेचर चाहिँ फोतोङ प्राय 25도 भनेको 25 डिग्री छङ्दो जति रास भएर ड्यास रोहोरोतिर नेर्यगानुन भनेको झर्ने, नाल भनेको दिन, अब्कित्ते मुने नभएकोले नुनी नेरिदा भनेको त हिउँ पर्नु पछाडि जियान सुम्निदा पर्दैन अरे, हिउँ पर्दैन अरे। अब यहाँनिर के नभएकोले गर्दा चाहिँ हिउँ पर्दैन भन्दा अब के हुँदा चाहिँ हिउँ पर्छ त भन्दाखेरि यङहा हो नि त हैन, जिरो भन्दा मुनि भनेको टेम्परेचरहरू जिरो भन्दा मुनि जाँदा त हिउँ पर्ने हो। त्यही जिरो भन्दा मुनि नभएकोले गर्दा चाहिँ हैन, दिन नभएकोले गर्दा चाहिँ के छ भन्दा हिउँ पर्दैन अरे। अब यङसाङ भनेको छ, यङसाङ भनेको के त जिरो भन्दा माथि टेम्परेचरहरू आदि भयो। अर्को सुब्दो छ आर्द्रता ह्युमिडिटी, र अर्को छ ओन्दो छ, हेर्नु त ओन्दो भनेको तापक्रम, त्यही भएकोले गर्दा 4 नम्बर मिल्यो हैन। अब सेम त्यसै गरी हेर्नु ल 6 नम्बरमा छेगा छ मैले आछिम फाप छ, आछिम फाप भनेको त बिहानको खाना ड्यास आजु ज्यादै एकदमै फेगा खोफुदाको है, फेगा खोफुदा भनेको त भोक लाग्नु, फेगा खोपा सुम्निदा भोक लागेको छ अरे। सिक्दाङ्गे रेस्टुरेन्टमा मगुरियको हेयो छ खाने विचार छ भन्दा के त अब पछाडि यसमा है मोत मगस छ नखाएर अथवा खान नसकेकोले मोत मक्को नखाएर अथवा खान नसकेकोले अथवा नखाएर मोत थुसिगो छ हैन, यो जुन चाहिँ सेम मक्ताको थुसिदा है नखाएर, अर्को मोत थुसियो छ नखाएर अथवा नखाइसिएर रेस्पेक्टिभ फर्ममा छ। जसमा अब हेर्नु है छेगा आचिम फाबुल छ मैले चाहिँ बिहानको खाना ड्यास पछाडि हेर्नु त आज फेगा खोपा सुम्निदा छ ज्यादै भोक लागिरहेको छ भन्दा जसमा के छ त जहिले पनि जुन चाहिँ यो जुन खाली ठाउँदेखि पछाडि हैन आएको जुन चाहिँ कुनै पनि सिचुएसनहरूको जुन चाहिँ अगाडिपट्टि जहिले पनि रिजनहरू हुन्छ भने जहिले पनि अस आशा लगाउनु पर्यो हैन, त्यो भएकोले गर्दाखेरि चाहिँ 1 नम्बर मिल्छ है। मोत मगस खाना नसकेकोले अथवा नखाएर चाहिँ के छ त फेगा खोपा सुम्निँदा भोक लागेको छ। ल अब सेम त्यसै गरी तलतिर हेर्नु ल 7 नम्बरमा इगोसे छ यो ठाउँमा चाहिँ हानो निरी छ गर्ने कामको गरिने कामको आनिन गसु नभएको कुरा चाहिँ के हो भनेको छ। अब यो के छ त ख्यङछाल छ हैन, पुलिस स्टेसन भयो। ल हेर्नु के रहेछ जसमा 1 नम्बरमा हेर्नु त के छ त ख्योथोङ सागो ना सुम्निदा छ, ख्योथोङ सागो भने सवारी दुर्घटना चाहिँ भयो अरे। अब ख्योथोङ छङ्निरुल हाम्निदा हैन यातायातको व्यवस्थापन गर्छ अरे भने ट्राफिक जामहरू अथवा यातायातको जुन चाहिँ व्यवस्थापनहरू गर्छ अरे, अब गर्छ गर्दैन है, हामीले नहुने कुरा चाहिँ छान्नुपर्ने छ। र अर्को छ 2 नम्बरमा I rule इरबरिय सुम्निदा छ, अब बच्चा चाहिँ हरायो अरे, इरबरिदा है हराउनु हैन। कोमोनिम एके छ बुवा आमालाई आइरुल छादा छुम्निदा बच्चाहरू चाहिँ खोजिदिन्छ अरे पुलिसहरूले, अब खोजिदिन्छ खोजिदिँदैन हेर्नु है। सेम त्यसै गरी अर्को छ सागोका नासुम्निदा दुर्घटना भयो अरे। उङ्गो भ्वान्जा छ, अब इमर्जेन्सी जुन चाहिँ भ्वान्जा भनेको त बिरामीलाई चाहिँ फ्यङ्गोनुरु इदोङ हाम्निदा अस्पताल लिएर लान्छ अरे पुलिसले। अर्को छ थोदोगी थुल्दा है भनेको चोर पस्नु हैन अथवा चोर लाग्नु भनौँ, चोर लाग्यो अथवा चोर पस्यो अरे। यन्जाङउल छ, यन्जाङ भनेको क्षेत्रलाई, त्यो क्षेत्रलाई चाहिँ के छ त खम्सा हागो चेक जाँच गरेर चेक गरेर फमिनुल छाप सुम्निदा छ अपराधीलाई चाहिँ पकडछ अरे। अब यति मध्ये नमिल्ने कुन छ भन्दाखेरि 3 नम्बर हैन, दुर्घटना चाहिँ भयो अनि के छ आकस्मिक इमर्जेन्सी, त्यो बिरामीहरूलाई हस्पिटलतिर त लाँदैन नि त पुलिसले हैन। ल अब सेम त्यसै गरी 8 नम्बरलाई हेर्नु है, के छ त थाउम नेयोङवा छ तलको विषयसँग खातुन गसुल उस्तै कुरालाई खुरुसिप्सियो छान्नुहोस् भनेको छ। अब यहाँनिर छ के छ माथि सबभन्दा माथि सुङछागवन छ टिकट। अब यो सुङगेक भनेको प्यासेन्जर भएको, पछाडि योङ भनेको प्रयोग, प्यासेन्जरले प्रयोग गर्ने अरे। अब यो हेर्नु है, थोङदेगु छ, यो थोङदेगुबाट छुट्ने हो र कहाँ जाने हो भन्दा थेजन भन्ने ठाउँमा जान्छ यो। र यहाँनिर छ योगुम भाडा छ 9300 वन छ। र तलतिर छ अब छुलबाल हिल छ हेर्नु त, छुट्ने प्रस्थान गर्ने दिन कहिले छ भन्दाखेरि छैटौँ महिनाको 10 गते खुम्योइल छ हैन, शुक्रबार। र अर्को छ छुलबाल सिगान कति बजे छुट्ने रहेछ भन्दा 9:30 छुट्ने रहेछ। र छ्वासक छ अब सिट हैन, 17 नम्बरको सिट छ। र अर्को छ उन्सोङ वैसा छ, ट्रान्जिट कम्पनीको रहेछ हैन, ढुवानी गर्ने जुन चाहिँ कम्पनी आयो भयो। ल जसमा अब तलतिरपट्टि हेर्नु है, यसमा 1 नम्बरमा हेर्नु त के छ थोचाक सिगान छ हैन, पुग्ने समय चाहिँ आल्सो अप्सुम्निदा जान्न सकिँदैन अरे। हेर्नु त पुग्ने समय छैन नि त हैन, यही मिल्छ होला है। यहाँ पुग्ने सिगान यानि कि समय छैन खुलाको। अर्को छ हेर्नु त थेजन एस थेजनबाट चाहिँ टनादा भनेको त छुट्नु, थेजनबाट त छुटेको होइन नि त हैन, थोङदेगुबाट चाहिँ छुटेको हो थेजनको लागि, मिलेन 2 नम्बर। अर्को छ 3 नम्बर हेर्नु त फियोङ भनेको त खर्च, थोल्जी अन्सुम्नी त लाग्दैन अरे, यहाँ खर्च त 9300 देखाइरहेको छ, मिल्दैन। अर्को हेर्नु त थोङदेगु हेङ छ, अब थोङदेगु पछाडि ठाउँहरूमा हेङ लागेर आयो भने जाने गाडी जनाउँछ है, अथवा ट्रेनहरू भयो। थोङदेगु हेङ छ, थोङदेगु जाने खिचाफ्यो इम्निदा ट्रेनको टिकट हो अरे हो, थोङदेगु जाने होइन थेजन जाने चाहिँ हो। त्यो भएकोले गर्दा 1 नम्बर चाहिँ मिल्छ है, राइट एन्सर। ल ल अब सेम त्यसै गरी 9 नम्बरलाई हेर्नु है, के छ त थाउम आने मुने छ तलका जानकारी बोर्डको सल्म्यङ र व्याख्याद्वारा मानुन गसुन मोसिम्नीका मिल्ने कुरा चाहिँ के हो अरे। ल अब जसको हेडिङमा छ खोङ्गाङ बसु छ हैन, खोङ्गाङ बसु भन्दाखेरि एयरपोर्ट बसको योगुम आने छ भाडाको जानकारी अरे, कति कति के पैसा लाग्ने आदिको जानकारी छ। अब जसमा हेर्नु त इन्छन भनेको ठाउँको नाम भयो, खुक्चे खोङ्गाङ भनेको त अन्तर्राष्ट्रिय विमानस्थल है, खुक्चे अन्तर्राष्ट्रिय खोङ्गाङ विमानस्थलबाट आन्सानसम्मको हैन, आन्सानसम्मको कति लाग्ने रहेछ भने त सङ्गिन भनेको ठुलाबाट एडल्ट ठुलो मान्छेको कति लाग्ने रहेछ 12,000 वन, र अरिनी सानो हैन कम्तीमा 6 वर्षभन्दा माथिको हैन। र के छ छोदुङ हाक्सेङ छ हैन, छोदुङ हाक्सेङ भनेको प्राइमेरी लेभलको जुन चाहिँ स्टुडेन्टहरूलाई चाहिँ कति लाग्ने रहेछ भन्दा 9000 लाग्ने रहेछ है। र अर्को छ खिम्फो भन्ने ठाउँको एयरपोर्टको नाम है, खिम्फो एयरपोर्टबाट चाहिँ आन्सानसम्म जाने चाहिँ अब ठुलालाई चाहिँ कति लाग्ने रहेछ 9000 लाग्ने रहेछ, र सानालाई चाहिँ कति लाग्ने रहेछ 6000 लाग्ने रहेछ। अब यही कुरालाई हेरौँ है तलतिरपट्टि। ल 1 नम्बरमा हेर्नु ल, अब अरिनी इन्छन एस छ, अब सानो चाहिँ सानो मान्छेहरू चाहिँ इन्छनबाट थामेन चढ्यो भने खुछनवन इम्निदा अब 9000 वन हो अरे इन्छनबाट चढ्यो भने। हेर्नु त अब सानो मान्छेहरू चाहिँ इन्छनबाट चढ्यो भने यानि यहाँ छ है यो माथिल्लो इन्छनबाट चढ्यो भने चाहिँ कति तिर्नुपर्छ अरे 9000 तिर्नुपर्छ अरे हैन, यो मिल्यो होला पक्कै। ल अब सेम त्यसै गरी अर्को हेर्नु त खिम्फो खोङ्गाङे छ, अब खिम्फो भन्ने एयरपोर्टमा चाहिँ थामियन चढ्यो भने चाहिँ योगुमी थोन नेम्निदा हैन पैसा यानि कि भाडा चाहिँ अझै तिर्नुपर्छ अरे हो, भन्दा भन्दा होइन माथिको तुलनामा त यता त सस्तो छ। ल अब सेम त्यसै गरी तलतिर मोदुन भनेको सबै सुङ्गेक दुरेगे छ प्यासेन्जरहरूलाई चाहिँ तोक खाती छ उस्तै फियोङ भनेको खर्च पछाडि थुल्लाको है, यो थुल्लाको थुम्निदा लाग्छ अरे, सबै प्यासेन्जरहरूलाई चाहिँ उस्तै खर्च लाग्छ अरे भन्दा लाग्दैन हैन। यहाँनिर के छ एडल्टहरूलाई फाल्टै छ, सानाहरूलाई फाल्टै छ। ल अब सेम त्यसै गरी अर्को तलतिर हेर्नु त छोदुङ हाक्सेङ छ, प्राइमेरी लेभलको स्टुडेन्टहरूको चाहिँ खोङ्गाङ बसु योगुमुन छ, एयरपोर्ट जाने जुन चाहिँ बसको भाडा चाहिँ अरुणको खासुम्निदा ठुला बडाको सँगै छ अरे अथवा उस्तै छ अरे भन्दा छैन हैन, ठुला बडा र सानो मान्छेहरूको चाहिँ फरक फरक छ, त्यो भएकोले गर्दा 1 नम्बर मिल्छ है। ल अब सेम त्यसै गरी तलतिर हेर्नु ल, पहिला 10 नम्बरको अब थाउम खुरेफुए थेयान छ, तलको ग्राफको बारेमा सलम्यङरो व्याख्याद्वारा मान्नुन गसुन मिल्ने कुरा चाहिँ मोसिम्निका के हो अरे। र माथि छ वैगोगिन खुल्लोजा दूरी छ, विदेशी श्रमिकहरूले वन हादा भनेको चाहनु हैन, चाहने अथवा चाहेको, ख्योयुक भनेको तालिम छ, जसमा के के छ भने त फब्यु ख्योयुक छ कानुनी तालिम, हाङ्गुग ख्योयुक कोरियन भाषाको तालिम, हाङ्गुक मुनवा ख्योयुक छ कोरियन संस्कृतिको तालिम, र अर्को के छ कम्प्युटर ख्योयुक छ हैन, कम्प्युटर तालिम। ल के रहेछ हेर्नु है। अब यसमा 1 नम्बरलाई हेरौँ। खुल्लोजा दोरुन छ, श्रमिकहरू चाहिँ हाङ्गुगो ख्योयुगुल छ, कोरियन भाषाको तालिम चाहिँ खाजाङ मानी सबैभन्दा धेरै फातको सिफ हामीले लिन चाहन्छन् अरे। हेर्नु त कोरियन भाषाको तालिम चाहिँ सबैभन्दा धेरै लिन चाहन्छ भन्दा यति मध्येको सबैभन्दा धेरै त यही छ हैन, राइट एन्सर यही हुन सक्छ। अर्को हेर्नु त 2 नम्बरमा के रहेछ, खुल्लोजा दुरे छ, श्रमिकहरूको छलबान इसाङी छ, छलबान भनेको आधा, इसाङ भनेको भन्दा बढी, भनेको आधा भन्दा बढी भनेको 50% भन्दा माथि। कम्प्युटर खेयुगुल कम्प्युटर तालिम चाहिँ फातको सिप हामीले लिन चाहन्छ भन्दा यहाँ त कति छ 25 मात्रै छ हैन। अहिले फेरि 45 को आधा हेर्ने होइन हामीले, छलबान इसाङ आधा भन्दा बढी भन्ने बित्तिकै 50% भन्दा माथि हेर्नु पर्यो, भएकोले गर्दा 2 नम्बर मिल्दैन। अर्को छ हेर्नु त फब्यु ए थेहान छ हेर्नु त कानुनको बारेमा ख्योयुक तालिम चाहिँ फातको सिपहानुन लिन चाहने खुलोजा दोरी श्रमिकहरू चाहिँ खाजाङ छक्सुम्निदा सबैभन्दा थोरै छ अरे हेर्नु, सबैभन्दा थोरै त के छ कोरियन संस्कृतिको तालिम लिने थोरै छ, यो पनि मिलेन। अब सेम त्यसै गरी हाङ्गुक मुनवा ख्योयुक छ, कोरियन संस्कृतिको तालिम फातको सिपहानुन लिन चाहने खुल्लोजा दूरी श्रमिकहरू चाहिँ थु बन्चेरो भनेको दोस्रो मान्सुम्निदा धेरै छ अरे। हेर्नु त अब कोरियन संस्कृतिको बारेमा लिने दोस्रो ठुलो त के छ त कम्प्युटर तालिम छ हैन, यति मध्येको यो पनि मिलेन है, 1 नम्बर मिल्यो। ल अब सेम त्यसै गरी तलतिर जाउँ। थाउम खुरुल छ, तलका हरफलाई को पढेर मोहसे थेहान के को बारेमा, खुल भनेको हरफ इन्जी हो, के को बारेमा हरफ हो, खुरुसिपसिउ छान्नुहोस् भनेको छ। अब जसमा हेर्नु त के के छ त, पहिला हेरौँ अप्सनमा खिसुक्सा सेङवाल भनेको त होस्टेलको जीवनयापन, अर्को सिसल भनेको सुविधा, सिसलमुल भनेको त सुविधाका सामानको साङथे भनेको अवस्था, ओन्सु तातो पानी, र अर्को के छ ख्यौलछल भनेको जाडो महिना हैन, शिशिर ऋतु अथवा जाडो महिना भनौँ। र जसमा के रहेछ त हेरौँ 11 नम्बरलाई, छनौन छ म चाहिँ हाना नामको खिसुक्सा छ अथवा एउटा भने पनि भयो, एउटा होस्टेलमा चाहिँ सेङवाल हागो इसुम्निदा छ, बसोबास गरिरहेको छु अरे। सिनान्जु बुथ गत हप्ताबाट ओन्सु भने तातो पानी चाहिँ नाओदा आउनु, जियाना छ नआएर, तातो पानी नआएर स्यावा हागिगा भनेको नुहाउन, स्यावा हादाको है नुहाउन चाहिँ हिन्दुरसुम्निदा गाह्रो भएको छ अरे अथवा गाह्रो भयो अरे। खुरिगो अनि एयरकन्दो एसी पनि छाल राम्ररी थ्वेजी आनास नभएर नमु छुपसुम्निदा अरे, ज्यादै चिसो हुन्छ अरे। खुरेछ त्यसै ख्वालिइन एगे छ, ख्वालिइन भनेको त रेखदेख गर्ने व्यक्ति एगेललाई फोगो हागो रिपोर्ट गरेर उजुरी गरेर चाहिँ खिदारीको इसुम्निदा पर्खिरहेको छु अरे भन्दा टोटल्ली यो जुन चाहिँ प्यासेज चाहिँ के को बारेमा कुरा गरेको छ भन्दा यहाँनिर जम्मै सुविधाका सामानहरूको अवस्थाको बारेमा कुरा गरिरहेछ नि त हैन। भनेको यहाँनिर सुविधाको भनेको अब तातो पानी आएको छैन, एसी पनि राम्रो छैन भन्ने कुरा गरिरहेछ।
त्यो भएकोले गर्दा 2 नम्बर मिल्छ है। ल अब सेम त्यसै गरी 12 नम्बरलाई हेरौँ। खेन्दो सिनुन छ, खेन्दोजी चाहिँ आजु येपुम्निदा एकदमै सुन्दर हुनुहुन्छ अरे। खिगा खुगो अग्लो र भने पनि हाइट ठुलो भएर नाल्सिन हाम्निदा पातलो हुनुहुन्छ अरे। खाकुमुन कहिलेकाहीँ चाहिँ मरिगाराकुल छ कपाललाई चाहिँ हैन, मरी खाराक चाहिँ होला, कपाललाई चाहिँ छाल फितको राम्ररी कोरेर खाकुमुन कहिलेकाहीँ चाहिँ फामारुल हागो उम्निदा छ। फामा हादा भनेको जुन चाहिँ कपालहरू कर्ली गर्नु है, यसरी जुन चाहिँ यो कपालहरू यसरी औषधिहरू लगाएर अथवा के मेसिनहरू युज गरेर कपाल कर्ली गर्नुलाई फामारुल हादा भन्छ है। खुरिगो अनि नाल्सिन हानिका पातलो भएकोले दुब्लो भएकोले मोदुन ओसी छ सबै कपडा चाहिँ छाल औलिम्निदा हैन राम्ररी सुहाउँछ अरे। अब यो ओल्ड टोटली के को कुरा गरेको त हेर्नु त, अब ओछारिम भनेको त ड्रेसअप वेमो लुक्स भयो, रूप बाहिरी रूप भयो। अर्को खेन्दो सिए थेदो छ, खेन्दोजीको चाहिँ बानी र अर्को के छ संज्ञक भनेको त आचलन व्यक्तित्व हैन क्यारेक्टर। गर्दा अब होल टोटली के मिल्छ भन्दा यहाँ हेर्नु त येपुम्निदा राम्रो अनि के छ अग्लो र पातलो आदि जस्तो कुरा गरिरहेको छ, गर्दाखेरि यो वेमो मिल्छ है, रूप हैन लुक्स। ल अब सेम त्यसै गरी 13 र 14 मा हेर्नु त थाउम सलम्यङे छ तलको व्याख्यामा चाहिँ आल्मा जुन मिल्ने अविरुल शब्दावलीलाई अथवा शब्दलाई चाहिँ खोरुसिप्सियो छान्नुहोस् अरे। र जसमा के रहेछ त हेर्नु त यी जने छ पहिले हगारुल फादुन छ अनुमति पाएको हैन, ममुरुन खिगान छ रहने अथवा बस्ने अवधि चाहिँ छोग्वा हादा भने कट्नु अकटेर अथवा कटेर खेसोक लगातार थेहान मिङ्गुके छ गणतान्त्रिक कोरियामा चाहिँ साल्ला बस्नु बसोबास गर्नु पछाडि रियगु हानुहुन्छ नचाहने बसोबास गर्न चाहने बस्न चाहने वेगुगिनुहुन्छ विदेशी चाहिँ फिजारुल भिजाको यन्चाङ हगा छ थप अनुमति चाहिँ फादाया हाम्निदा लिनुपर्छ अरे। र के छ सानियन सिबिएवल छ 4 वर्ष 10 महिना छग्वा हाजी आनुहुन्छ नकटिकन चाहिँ फमवे ने छ भनेको लिमिटेसनमा हैन कायरामा रहेर चाहिँ अथवा कायरामा रहेर यो फमवे ने भनेको जुन कायरामा रहनु है लिमिटेसन रेन्जमा रहेर चाहिँ भनेको यतिको रेन्जमा 4 वर्ष 10 महिना नकटिकन यतिको रेन्जमा रहेर चाहिँ छिर्यु छाग्यको छुम्निदा हैन बसाइ योग्यता चाहिँ दिन्छ अरे। अब यहाँ टोटली के भन्न खोजिरहेको छ भन्दा चाहिँ पहिले चाहिँ अनुमति पाएको अरे हैन, अनि के छ बस्ने अवधि चाहिँ कट्यो अरे र यहाँनिर भनेको छ बस्ने अवधि चाहिँ कट्यो अरे अनि लगातार गणतान्त्रिक कोरियामा चाहिँ बस्न चाहने विदेशीले चाहिँ के गर्नुपर्छ अरे भन्दा भिजा थपको अनुमति चाहिँ लिनुपर्छ अरे हैन। र जसमा पनि के छ अरे भन्दा चाहिँ 4 वर्ष 10 महिनाको अवधि चाहिँ नकटिकन त्यही लिमिटेसनमा रहेर चाहिँ के गर्छ अरे त भन्दाखेरि बसाइ योग्यता आदि चाहिँ दिन्छ अरे। अब यहाँनिर छ 1 नम्बरमा छेर्यु छाग्यक छ हैन बसाइ योग्यता भयो, आपप खोयोङ भनेको त वैधानिक रोजगार भएको। अर्को के छ छेर्यु यन्जाङ छ हैन, छेर्यु भनेको बसाइ अवधि अथवा बसाइ थप र फुलबब छेर्यु भनेको अवैधानिक बसोबास। गर्दा होल्ली यहाँनिर टोटली के को कुरा गरिरहेछ त भन्दाखेरि छेर्यु छाग्यको हैन बसाइ योग्यता हैन यहाँनिर भनिरहेछ नि त जुन चाहिँ कहाँ छ त है 4 वर्ष 10 महिना चाहिँ नकटाइकन हैन केही दायरामा कायरामा रहेर चाहिँ लिमिटेसनमा रहेर चाहिँ आदि दिन चाहिँ बसाइ योग्यता आदि दिन्छ भन्ने कुरा गरिरहेछ। त्यो भएकोले गर्दा 1 नम्बर मिल्छ है। ल अब सेम त्यसै गरी जाउँ तलतिर 14 मा अखेन साजङरो छ व्यक्तिगत साजङ भनेको समस्या प्रब्लमद्वारा चाहिँ छामसी केही समय खोयाङे गाउँमा चाहिँ थान्य ओदा भनेको त गएर आउनु थान्य वाया हाल छ गएर आउनु पर्ने इरी सेङ्गिल्ते काम देखा पर्दाखेरि चाहिँ छेबगु खगा छ पुनः देश प्रवेशको अनुमतिको सिन्छङ सय निवेदन पत्रमा चाहिँ सावजुए रोजगारदाताको थुङ्गेस भने सहमति पत्रलाई चाहिँ छम्बु हाई एट्याच गरेर संलग्न गरेर चाहिँ छेछुल हेया हामीले पेस गर्नुपर्छ अरे। अब यसमा त यहीँनिर पनि भनिरहेको छ हैन, छाम्सी केही समयको लागि गाउँ गएर आउनु भन्ने बित्तिकै के त भन्दा अब यहाँ के छ, इल्सी छुलगुक भनेको छ अस्थायी रूपमा त्यो देश प्रस्थान गर्नु भने केही समयको लागि चाहिँ आफ्नो देश जानु भने फेरि फर्किने गरी हैन। अर्को छे खोयोङ भने पुनर्रोजगार भइगयो। छोगी खुइगुक भने के त आफ्नो व्यक्तिगत कामहरू परेर जुन चाहिँ फेरि आफ्नो देश फर्किसकेपछि कोरिया नफर्किने गरी हैन, चाँडै आफ्नो स्वदेश फर्किनु। र अर्को छ खुनमुजी फेन्क्याङ भन्ने कार्यस्थलको परिवर्तन। अब सेम यसमा के मिल्ने भयो त एक नम्बरको है, एलसी छुलगुक हैन, अस्थायी रूपमा चाहिँ आफ्नो देश प्रस्थान गर्नु। अब अस्थायी रूपमा भन्ने बित्तिकै केही समयको लागि टेम्पोररी, पछि फर्किने गरी। ल अब सेम यही तरिकाले तलतिरपट्टि हेर्नु त यो के हो, नक्सा के को छ त, फेछुको हो नि त यो हैन। ल हेर्नु त, मु भनेको मुला भइगयो, यी दाँत, फेछु हैन, यही भइगयो बन्दाकोपी अथवा कोपी भनौँ, फेछु यो किम्ची बनाउँदा युज गर्ने यो फेछु कोपी। अर्को खोछु भनेको त खोर्सानी। ल 3 नम्बर भयो। अब सेम त्यसै गरी हेर्नु त अर्को, अब यो के छ त, यो त हामीले पढेकै छ हैन, चन्द्रमा मुनि महिलाहरू गोलबद्ध रूपमा भएर खेलिने खेल के त भन्दाखेरि खाङगाङसुरे हैन। अब यन्नालेगी भनेको चङ्गा है, चङ्गा उडाउने, यो चङ्गाको खेल यो भइगयो यन्नालेगी। अब सेम त्यसै गरी अरू के छ त, फेङ्गी छिगी भनेको यो जुन चाहिँ हाम्रो नेपालीमा के भन्छ घुर्रा भन्छ नि हैन, यसरी यो जुन घुमाएर खेलिने यो खेल भयो हैन, फेङ्गी छिगी भनेको। अर्को युन्नरी त पासा खेल भइगयो। ल अब सेम त्यसै गरी जुन तलतिरपट्टि 17 र 18 मा थाउम खुरुलिको छ तलका हरफलाई पढेर नेयोङवा विषयसँग खातुन गसुल उस्तै कुरालाई खुरुसिप्सियो भनेको छ, छान्नुहोस् भनेको छ। ल हेरौँ 17 नम्बरलाई। नैरुन छ भोलि चाहिँ खोङजाङ भने कारखानाको थे छङ्सो भनेको त सामूहिक सरसफाइ अथवा पुरै सरसफाइ भनौँ, हानुन नारीमित गर्ने दिन हो अरे। भोलि चाहिँ के छ अरे भन्दा कारखानाको पुरै होल्ली जम्मै सरसफाइ गर्ने दिन हो अरे। फ्यङ्सो भनेको सामान्यता हैन, अथवा अरू बेला सामान्यता। छुलगुन सिगान बोदा भनेको त काममा जाने समय भन्दा हान सिगान नुजुन भने 1 घन्टा ढिलो ओजन बिहान औसी काजी 9 बजीसम्म खोङजाङी छुलगुन हासिमेन थोम्निदा कारखानामा चाहिँ जानुभयो भने हुन्छ अरे। यहाँनिर नर्मली के भन्न खोजिरहेछ भन्दा सामान्य के छ अरे, प्रस्थान गर्ने समयभन्दा 1 घन्टा ढिलो बिहान 9 बजी भन्ने बित्तिकै अरू बेला चाहिँ कति बजी जान्थे त, 8 बजी रहेछ हैन छुलगुन सिगान। ल फान्जाङनिमुल थोङ्गे छ, फान्जाङनिम भने क्याप्टेन, रुलुल थोङ्गे आउनेको मार्फत हैन, क्याप्टेन मार्फत चाहिँ छङ्सोहाल छागबजाङ छ सरसफाइ गर्ने कार्यस्थल चाहिँ वागिन हान हु छ चेक जाँच गरेपछि छङ्सोए फिरियो हान छ सरसफाइमा आवश्यक मुलफुम धुरुन छ सामानहरू चाहिँ सामछुङ सामुसिरे छ तेस्रो तल्लाको अफिसमा खाजीको खासिप्सियो लिएर जानुहोस्। थे छङ्सोगा छ हैन सम्पूर्ण बृहत सरसफाइ चाहिँ कुन्नामिन सकियो भने साजाङनिमुल हैन बोसलाई साउजीलाई मुसिगो सेवा गरेर सहयोग गरेर अथवा लिएर भन्दा पनि सहयोग गरेर वैसिगुल हाल येजङी हैन, वैसिक भनेको त कम्पनी पार्टी गर्ने, येजङ भनेको त प्लान, इओनी भएकोले मधु सबै छामसक हादा भनेको त उपस्थित हुनु हो, छामसक हे छुसिगी फारम निदा उपस्थित हुन चाहिँ अनुरोध गरिन्छ भनेको छ। ल ल हेरौँ अब अप्सनमा हेरौँ अब के के रहेछ त। यी खोङजाङे छ यो कारखानाको फ्यङ्सो छुलगुन सिगान हुन् हैन, सामान्य भने अरू बेलाको जुन चाहिँ काममा जाने समय चाहिँ बिहानको 8 बजी हो अरे भन्दा हो 8 बजी नै हो, यहाँ माथि भनेको छ। पक्नु यसलाई मेटौँ पहिला।
ल र जसमा के छ त भन्दा यहाँनिर भनेको छ है, सामान्य के छ अरे, काममा जाने समयभन्दा 1 घन्टा ढिलो 9 बजीसम्म कारखानामा पुग्नुभयो भने हुन्छ भन्दाखेरि असामान्य अरू बेलाको के त भन्दा काममा जाने समय त 8 बजी नै हो नि त हैन। यो मिल्न सक्छ है 1 नम्बरको। अब दुई नम्बरमा 청소에 필요한 सरसफाइमा आवश्यक मुलगनुल सामानलाई छिबेस खाजीको घरमा लिएर चाहिँ आउनुपर्छ अरे भन्दा घरमा लिएर आउनुपर्ने हो त होइन नि हैन। के छ है, तेस्रो तलाको अफिसमा चाहिँ लिएर जानुहोस् भनिरहेछ। अर्को छ 3 नम्बरमा हेर्दा सामसुङ सामुसिरे छ तेस्रो तलाको अफिसमा 청소해야 할 हो सरसफाइ गर्नुपर्ने छागबजाङ कार्यस्थल चाहिँ मारे छुम्निदा भनिदिन्छ अरे अथवा कुरा गरिदिन्छ अरे हैन। तेस्रो तल्लाको अफिसमा सरसफाइ गर्नुपर्ने कार्यस्थल चाहिँ भनिदिन्छ अरे, कहाँनिर गर्नुपर्ने आदि भनिदिन्छ अरे भन्ने कुरा गरेको छ त यहाँ हेर्नु त। छागजङ हन्ने फिरियन सामसुङ र खजियो खसिप्सियो के भनेको छ, क्याप्टेनको मार्फत चाहिँ सरसफाइ गर्ने कार्यस्थल वागिन हान हुई चेक जाँच गरेपछि सरसफाइमा आवश्यक सामानलाई चाहिँ तेस्रो तलामा लिएर जानुहोस् सक्यो भने यो भनेको कुरा गरेको छैन हैन, यो कुरा गरेको छैन, यो पनि मिल्दैन। अर्को हेर्नु त थे छङसोरुल हान हुइएछ सरसफाइ बृहत सरसफाइ गरेपछि मधु छिबे खाया हामीले त सबै घरमा जानुपर्छ अरे भन्दा सबै घरमा होइन हैन। यहाँ के छ, वैश्विक कम्पनी पार्टी गर्ने प्लान छ हैन, त्यो भएकोले गर्दा सबै उपस्थित हुन अनुरोध गरिन्छ भनिरहेछ, त्यो भएकोले गर्दा 1 नम्बर मिल्छ है। ल अब सेम त्यसै गरी 18 लाई हेरौँ। वेगुगिन थुङनोकजुङ छ विदेशी दर्तापत्र चाहिँ थ्यान मिङ्गुगे गणतान्त्रिक कोरियामा इबु खान नाल भूत छ देश प्रवेश गरेको दिनबाट खुसी भिरुल छ 90 दिन छोगुवाहा या भन्दा बढी भने पनि अथवा कटेर छेर्यु हागना बसोबास गर्ने अथवा थ्या मिङ्गुगे सह गणतान्त्रिक कोरियामा चाहिँ छुलसेङ हान छुलसेङ हादाको है जन्मिनु जन्मिएको वेगुगिन हागो हैन विदेशी र छेर्यु छाग्यक फुय छ बसाइ योग्यताको अनुमति फादा पाएर खुनाल बुथ मुदुन त्यो दिनबाट सबै वेगुगिनी विदेशीले चाहिँ विदेशीहरू चाहिँ हेदाङ थ्वेम्निदा सम्बन्धित हुन्छ अरे भनेको त्यहाँ पर्छ अरे। ल हेदाङ हादा भनेको त सम्बन्धित हुनु हैन, सम्बन्धित हुन्छ अरे। ल अब विदेशी पत्र चाहिँ के अरे भन्दाखेरि गणतान्त्रिक कोरियामा चाहिँ देश प्रवेश गरेपछि के छ अरे 90 दिनभन्दा बढी कटेको अवस्थामा गर्ने हो हैन, बसोबास गर्न चाहेको अवस्थामा। र सँगसँगै अर्को के छ अरे भने गणतान्त्रिक कोरियामा चाहिँ जन्मिएको विदेशी र सँगसँगै के छ अरे बसाइ योग्यताको अनुमति पाएपछि चाहिँ के छ अरे भन्दा त्यो दिनबाट सबै विदेशी चाहिँ के हुन्छ अरे सम्बन्धित हुन्छ भने गर्नुपर्छ अरे हैन, विदेशी दर्ता चाहिँ गर्नुपर्छ अरे। अब 1 नम्बरमा के भनेको रहेछ हेरौँ। खुलोजा दुरी छ श्रमिकहरूले मान भने मात्र वेगुगिन थुङनोकजुङ फासुम्निदा हैन विदेशी दर्तापत्र लिन्छ अरे भन्दा होइन हैन, श्रमिकहरूले मात्र होइन, जो कोही कोरिया इन्ट्री गरिसकेपछि 90 दिनभन्दा बढी बसोबास गर्न चाहेको अवस्थामा त्यस्तो अवस्थामा गर्ने हो विदेशी दर्तापत्र, मिलेन 1 नम्बर। र अर्को छ हाङ्गुगे छ कोरियामा खुसीबिर छोगवाहान छ 90 दिन कटेको वेगुगिन विदेशीले वेगुगिनी विदेशीले वेगुगिन थुङनोकजुङ मान्दुरे हामीले विदेशी दर्ता चाहिँ दर्तापत्र चाहिँ बनाउनु पर्छ अरे हो 90 दिनभन्दा बढी कटेकोले हैन विदेशीहरूले। अब अर्को छ इम्सी छ। इम्सी भनेको त केही समयको लागि अस्थायी रूपमा चाहिँ सामगेवल खजु हादा है बसोबास गर्नु स्टे गर्नु 3 महिना बसेको विदेशीले पनि फासुम्निदा लिनुपर्छ अरे भन्दा होइन, 3 महिनाभन्दा कट्दाखेरि चाहिँ हो नि त होइन। ल अब सेम त्यसै गरी वेगुगिन थुङनोकजुङ थुङर्यक भएछ यो बन यो मिस्टेक भएछ है। वेगुगिन थुङनोकजुङ भने विदेशी दर्तापत्र चाहिँ अन्जेदुन्जी हालसुम्नी जहिलेसुकै गर्न सकिन्छ अरे भन्दा जहिलेसुकै चाहिँ होइन 90 दिन कटेको अवस्थामा चाहिँ गर्ने हो। ल 1 2 नम्बर मिल्यो है। ल अब सेम त्यसै गरी जुन 19 र 20 लाई हेरौँ, फिन खाने छ हेडिङ पढिनँ मैले।
ल उरी होइसानुन छ हाम्रो कम्पनी चाहिँ अथवा हाम्रो कम्पनीले चाहिँ ड्यास युगा बिदा चाहिँ अल्माना कति जति छुदाको छोयो छ दिन्छ भनेर सोधिरहेछ। अब आगिरुल नाथाको है, ना फाचिमह अनि दा नाथा जन्माउनु। आगिरु नागी छने छ, नाखी छने छन् हु रहेछ है, अघि पछि बच्चा जन्माउनु अघि र पछि सामगेवल छ 3 महिना चाहिँ छुदाको छुन्देयो दिन्छ अरे हैन, दागो आधाको इन्फर्मल रूप है, छुन्देयो दिन्छ अरे। अब हाम्रो कम्पनीले चाहिँ ड्यास बिदा कति जति दिन्छ भन्दा चाहिँ बच्चा जन्माउनु अघि र पछि 3 महिना दिन्छ अरे भन्दा अब यो के मिल्छ त भन्दा यो कहाँ छ? छुलसान प्रसुति बिदा हो नि त हैन। अब हागे युगा भनेको त गर्मी बिदा, फ्यङ्गा युगा बिरामी बिदा र सिङ्नी भनेको त महिनावारी हैन बिदा भयो। यसमा मिल्ने भयो 2 नम्बर छुलसान प्रसुति हैन। ल अब सेम त्यसै गरी जाउँ। ड्यास सोनुरो छ हातद्वारा उम्सिगुल मगुमेन खाना खायो भने आन्थेनिका नुहाउने भएकोले सोनु शिशु सेयो हात धुनुहोस् छ। थराउन भनेको फोहोर, थरपको फोहोर र थराउनीका फोहोर भएकोले र थरवस फोहोर भएर गर्दा के मिल्छ होला त भन्दाखेरि 1 नम्बर थराउन फोहोर हातद्वारा चाहिँ खाना खायो भने नुहाउने भएकोले चाहिँ हात धुनुहोस् भन्नु पर्यो हैन। ल यो भयो रिडिङको।